काठमाडौँ उपत्यकामा निरन्तर भारी वर्षा भएपछि यति बेला काठमाडौँ उपत्यका अस्तव्यस्त बनिरहेको छ। सडकमा मानिसहरूलाई आवजावत गर्न कठिन भइरहेको छ भने कतिको त घरभित्र बाढी पसेर समस्या तनावग्रस्त बनाएको छ। दर्शक महानुभाव, यति बेला हामी काठमाडौँका विभिन्न स्थानको भिडियो सङ्कलन गरेर यहाँहरू समक्ष रिपोर्ट पस्किने तयारी गरेका छौँ। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक गरिदिनुहोला। काठमाडौँका विभिन्न स्थानहरूमा यति बेला नदीहरू बढेर जलमग्न भएका छन्। विभिन्न किसिमका नदीहरूलाई अतिक्रमण गर्ने, नदीलाई साँगुराउने, मानव सभ्यताको बसोबासको वृद्धि विकास भएसँगै काठमाडौँ उपत्यका साँगुरो र सङ्कुचित भएको छ। कुनै बेलामा फराकिलो रूपमा बग्न पाउने यी नदीहरू यति बेला सङ्कुचन गरेर बगाउँदा यिनले बर्खायाममा आफ्नो आकार लिने गर्दछन्। हिउँदमा भनिन्छ मानिसले खोला नाला प्रकृतिलाई जित्छ, तर बर्खामा प्रकृतिले मानिसलाई जित्छ। यस्तै भइरहेको छ काठमाडौँ उपत्यकामा। काठमाडौँ उपत्यकामा यति बेला भीषण वर्षाका कारण बाढी जाने खतरा बढिरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा दैनिकी जसो भीषण वर्षा भइरहेको छ। हामीले देखाइरहेका छौँ, यसरी पुलदेखि लिएर मानिसको घरभित्रसम्म बाढी पसिरहेको छ, धेरै नै क्षति गरिरहेको छ। पछिल्लो समय काठमाडौँ, भक्तपुर, ललितपुरमा देशका 77 जिल्लाका मानिसहरू आएर बसोबास गर्ने कारणले गर्दा यति बेला काठमाडौँ साँगुरो र सानो भएको छ। काठमाडौँमा भएका नदी नालाहरूलाई निकै नै सङ्कुचन गरेर बगाइएको छ। त्यसकारण बर्खायाममा यी नदी नालाहरूले आकार लिने गर्दछन्। अहिलेसम्म यो वर्षमा धेरै नै बाढी पसिसकेको छ काठमाडौँमा। दर्शक महानुभाव, यी दृश्यहरू यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेका छौँ। काठमाडौँ महानगरपालिका एउटा साँच्चै नै सुन्दर र अभूतपूर्व क्षमता बोकेको महानगरपालिका हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यति बेला काठमाडौँलाई सुन्दर बनाउन लागि परेका छन्। यी खोला नालाहरूको फोहोर पनि व्यवस्थापन गर्न महानगरका मेयर लागि परेका छन्। तर पनि यति बेला बर्खायाममा खोलाले आकार लिँदा खोला थामी नसक्ने भएका छन्। यी ठाउँ ठाउँका दृश्यहरू यहाँहरू समक्ष देखाइरहेका छौँ। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि, हाम्रो स्थलगत भिडियो रिपोर्टिङको लागि एक लाइक अवश्य गरिदिनुहोला। यति बेला काठमाडौँमा बस्ने मानिसहरूको जनजीवन अस्तव्यस्त बनिरहेको छ। पानी निरन्तर परिरहेको छ। झरीका कारण काठमाडौँमा बसोबास गर्ने मान्छेलाई आवत जावत गर्न, यताउता गर्न निकै नै कठिन भएको छ। तपाईहरूलाई यी दृश्यहरू पनि ठाउँ ठाउँका दृश्यहरू देखाइरहेका छौँ। यसरी काठमाडौँका विभिन्न किसिमका खोलाहरू पनि बढेको दृश्य यहाँहरू समक्ष देखाएका छौँ। बर्खायाममा यी खोलाहरूले यसरी आकार लिइरहँदा मानिसहरूलाई गाह्रो भइरहेको छ बाँच्नको लागि। हिउँदयाममा मानिसहरूले यिनै खोलामा प्लास्टिक फोहोर तथा विभिन्न किसिमका विकारहरू फाल्नेका कारण गर्दा पनि प्रकृति रिसाएको हुन सक्छ। बर्खायाममा यसरी मडारिएर खोलाहरू आउने गर्दछन्। हामीले तपाईहरूलाई यो भिडियो देखाइ नै रहेका छौँ। दर्शक महानुभाव, के साँच्चीकै काठमाडौँका खोला नाला अतिक्रमण भएकै कारण गर्दा यस्तो अवस्था सिर्जना भएको हो त? के खोलाहरूलाई सङ्कुचन गरेकै कारण खोलाहरूले आफ्नो रूप लिने गर्दछन् त? के लाग्छ तपाईहरूलाई? तल प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला।